एउटा कानुन ड्राफ्ट गरेछन्। त्यो ड्राफ्ट गरेको कानुन चाहिँ के रहेछ त भन्दा, अब आइन्दा लोग्ने मान्छेले माया प्रेममा परेर अर्की आइमाईसँग सम्बन्ध गरेर गर्भाधान पनि गराएछ भने त्यस्तो गर्भाधानबाट जन्मिएको बच्चा भएकी आमालाई स्वास्नी कायम हुनेछ भनेर लेखेछ। यसो लेखेपछि त के हुने भयो? अब एउटा कान्छी ल्यायो, त्यसलाई गर्भाधान गराइदियो, बच्चा पायो, अनि फेरि अर्की ल्यायो, त्यसलाई गर्भाधान पायो, त्यसलाई बच्चा स्वास्नी बनाइदियो। यस्तो प्रकारको अराजक र अश्लील प्रकारको कानुन र समाज भाँडुवा कानुन, नारीलाई दमन गर्ने कानुन, बेइज्जती गर्ने कानुन बनाएछन्। अब तिनीहरूले के भन्छन्, किन यस्तो बनायो भने कान्छा कान्छी हो भनेर सोधे त तिनीहरूले के भन्छन् भने रमाइलो गरी भन्छन्, होइन त्यो कान्छी बनेर आउनेको बिजोग हुने भयो। किन नि भने उसको त अब बिहे गरे लोग्ने कायम नहुने भयो, अंश पनि नपाउने भयो, त्यो आइमाईले के गर्ने त अनि भनियो।